राष्ट्रिय सभाका प्रतिपक्षी दलका नेता आदरणीय सुरेन्द्रराज पाण्डेज्यू, यस कार्यक्रममा उपस्थित पूर्व मन्त्री आदरणीय हितराज पाण्डे दाई, जस्तै विज्ञ आदरणीय अजयनन्द मिश्र सर, हाम्रो चाहिँ औद्योगिक विकास लिमिटेडका एक्जिक्युटिभ चेयरम्यान आदरणीय सर, माननीय प्रदेश सभा सदस्य आदरणीय हरिशरण आचार्यज्यू र सम्पूर्ण उपस्थित विज्ञ विद्वान मित्रहरू, पत्रकार साथीहरू, नगरसभाका वडा अध्यक्ष, कार्यपालिका सदस्य, नगर सभासदज्यूहरू, क्याम्पस प्रमुख, प्रधान अध्यापक, विभिन्न विषयगत सेक्टरका प्रमुखज्यूहरूलाई फेरि पनि पालुङटारको तर्फबाट हार्दिक नमस्कार छ। कार्यक्रमको सुरुवातमै ब्यानरले तपाईलाई केही भनिसकेको छ। आज हामी फरक माहौलमा छौँ। आज हामी तेस्रो नगरसभा बनाउँदै गर्दा हामीले खोजेको नगरपालिका कस्तो हो? आज हामीले यही पालुङटारमा जन्मिएर बाहिर बसेका र बाहिरका पनि केही विज्ञहरू लिएर आएर हामीले बुझ्ने गरेको पालुङटार जुन 158.62 स्क्वायर किलोमिटरमा फर्केको छ, यो समभूमि, यो नेपालकै अत्यन्तै ठुलो नदीले बनाएको टारमा आज उभिएर बस्दै गर्दा यी पालुङटारलाई कसरी बनाउने भन्ने विज्ञहरूको सल्लाह आदरणीय यो देशका नीति निर्माण तहमा बस्ने विद्वानहरूलाई यहाँ उपस्थित गराउँदै गर्दा यसको आशय भोलिको पालुङटार, भोलिका सन्ततिले हामीले छोडेर जाने पालुङटार यस्तो बनोस्, यो नेपालको नमुना बनोस्, विश्वकै उत्कृष्ट बन्न सक्ने किसिमको कामना गरौँ। यस दुनियाँ सपना देख्नेहरूले नै हाँक्नेछन् भन्ने मेरो बुझाइ भएको कारणले सपना देख्न पाइन्छ। मैले पनि सपना देखेको छु। आदरणीय पूर्व प्रधानमन्त्री, राष्ट्रिय सभाका सदस्य एवं प्रतिपक्षी दलका नेता सुरेन्द्रराज पाण्डे, माननीय सभासद, प्रदेश सभासद हरिशरण आचार्य, हितराज पाण्डे लगायतका सम्पूर्ण मान्छेहरूलाई साथी राखेर हामीले एउटै मन्त्रले भन्नु परेको छ, अब पालुङटार बनाउने हो, बनाउने हो, बनाउने हो। कसरी बनाउने भन्ने कुरा अब तपाईँ र हामीले सँगसँगै उहाँहरूको पनि साथ चाहिएको छ। त्यही साथका लागि मैले आज केही अगाडि सानो स्लाइडहरू राखेको छु। मेरो स्लाइडमा म केही चिजहरू देखाउनेछु, त्यसपछि मैले अरू कार्यक्रमहरू अगाडि बढाउन अनुरोध गर्दैछु। गोर्खा जिल्लाको सुन्दर नगरी पालुङटार नगरपालिकामा तपाईहरूलाई हार्दिक स्वागत छ। यो पालुङटार नगरपालिकाको चाहिँ अहिलेको चाहिँ हाम्रो नगरपालिकाको अफिस हो। हेर्दै गर्दाखेरि तपाईँलाई हीनता बोध होला, तर यो गौरवको ठाउँ हो, गौरव गर्न लायकको ठाउँ छ भन्ने मेरो बुझाइ छ। त्यसपछि पालुङटार नगरपालिका एक चिनारी, यसको चाहिँ बाउन्ड्रीहरू हामीले लेखेका छौँ। मैले यो यसको पछाडि इन्सेटमा राखेको लिगलिग कोट हो, जहाँबाट हामी नेपालीहरूले आफ्नो एकीकरणको प्रयास सुरु गरेका थियौँ। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, संसारको पहिलो प्रजातान्त्रिक मुलुक जहाँबाट दौडेर राजा बन्न पाइन्थ्यो र तत्कालीन अवस्थामा प्रजातन्त्रको प्रक्रिया नै त्यही थियो, जो दौडेर अगाडि पुग्छ चेपेर मर्स्याङ्दीको किनारबाट उही यो देशको यो पालुङटार भन्ने लिगलिग भन्ने त्यतिखेर 700 लिगलिग कोट भन्ने चलन थियो, त्यसको राजा बन्छ। यसको चाहिँ एरिया अघि नै मैले भनिसकेको छु, 158.58.62 वर्ग स्क्वायर किलोमिटर छ। र यसको चाहिँ पूर्वमा गोर्खा नगरपालिका, पश्चिममा मर्स्याङ्दी नदी, उत्तरमा सिरान्छोक र दक्षिणमा मर्स्याङ्दी नदी रहेको छ। त्यस्तै यो चाहिँ नेपालको भित्र पालुङटार कहाँ छ भन्ने कुरा छ। नेपालभित्र गोर्खा, गोर्खाभित्र पालुङटार देखाउन खोजिएको छ। यो पालुङटारको 10वटा वडाको चाहिँ वडाको बाउन्ड्री सहितको नक्सा हो। यो चाहिँ पालुङटार नगरपालिका यो अलिकति ठुलो स्केलमा यहाँ आएको छ। यही होला, यसको अलिकति विस्तृत रूप होला जस्तो लाग्यो मलाई। तपाईँ त्यसपछि हामीसँग पालुङटारमा छिर्ने नाकाहरू, हामीसँग एउटा दरौदी छ, मर्स्याङ्दी छ, अनि दरौदी र मर्स्याङ्दीबाट हामी अनि चेपे, हामी तीन ठाउँबाट यो नगरपालिकाभित्र छिर्न सक्छौँ। यो चाहिँ अघि मैले भने लिगलिग कोटको इतिहास। यस लिगलिग कोट यस नगरपालिकाको एउटा पर्यटकीय चाहिँ कोटगढी हो। विक्रम सम्वत 1606 देखि यस लिगलिग कोटमा चेपे नदी र मर्स्याङ्दीको दोभानबाट दौडेर जो पहिला हुन्छ त्यो नै राजा हुने चलन थियो। तर यसमा केही विवाद छ, केही साथीहरू भन्ने गर्नुहुन्छ भुसुन्डे र दरौदीको दोभानबाट पनि दौडिएको हो कि भनेर। यो परम्परालाई अहिले पनि हामी दसैँको दिनमा दौडाउने गर्छौँ। दसैँको चाहिँ मौका पारेर विजयादशमीको छेउछाउमा हामी अहिले पनि एउटा सिम्बोलिक रूपमा यो कार्यक्रम गरिराखेका छौँ। यो चाहिँ लिगलिग कोटकै अर्को रूप हो। मैले यहाँ देखाउन खोजेको दौडिने ठाउँ मर्स्याङ्दी र चेपेको दोभान दौडिने र पुग्ने त्यो लिगलिग कोट हो। यसलाई चाहिँ स्पोर्ट्स टुरिज्मको रूपमा विकास गर्न सकिन्छ र हाम्रो मूल नारा पनि अघि नै हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ, अबको दुनियाँ बेच्नेहरूको दुनियाँ हो, बेच्नलाई सजिलो हुन्छ कि भनेर यो नारा लगाएका छौँ। यसमा हाम्रो अब यो सम्मेलनको औचित्य र उपादेयताको बारेमा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहन्छु। नगर क्षेत्रभित्रका सर्वाङ्गीण विकास र सुशासनको अनुभूति दिलाउन सङ्घीयता व्यवस्थापन अन्तर्गत संविधानको अनुसूचीमा स्थानीय तहको एकल अधिकार र साझेदारीमा प्रयोग गर्ने गरी सूचीकृत भएका अधिकारहरूको उपयोग गर्न, स्थानीय तह सञ्चालन ऐनद्वारा व्यवस्थित र निर्देशित गरिएका कार्यको प्रभावकारी रूपले सञ्चालन गर्न, निश्चित समयसम्मका लागि यस नगरपालिकाको प्राथमिकता क्षेत्र निर्धारण गरी प्राथमिकताका आधारमा क्षेत्रको लगानीका स्रोत सुनिश्चित गर्न। यसलाई अलिकति महत्त्वपूर्ण बुझिदिनु होला। त्यस उद्योग, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सहकारी, ऊर्जा, सहरी पूर्वाधार, व्यापार व्यवसाय, वातावरण लगायतका क्षेत्रमा बृहत अध्ययन गरी आगामी नगरसभाद्वारा नीतिगत रूपमा सम्बोधन गर्न, यस क्षेत्रबाट राष्ट्रिय जीवनमा महत्त्वपूर्ण विधामा जिम्मेवारी निर्वाह गर्नुभएका प्रतिभावान व्यक्तिको क्षमताको सम्मान, सुझावको उपयोगसहितको स्थानीय विकासमा स्वामित्व भाव सिर्जना गर्नका लागि र नगरपालिकाका दीर्घकालीन आत्मनिर्भर प्रबलीबद्ध रूपमा काम गर्न सक्ने गरी आर्थिक, प्रशासनिक र प्रविधि सम्पन्न शासकीय इकाइको रूपमा विकास गर्न, नगरवासीको गुणस्तरीय शिक्षा, स्वास्थ्य, सहरी पूर्वाधार सहज पहुँचको आधारमा स्थानीय कानुनमा समावेश गर्ने। यसले के इन्डिकेट गरेको छ? नगरवासीको गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य र सहरी पूर्वाधार भन्ने गरेको छ। त्यसैले आदरणीय सरहरू पनि यहाँ हुनुहुन्छ, प्रधान अध्यापकहरू पनि हुनुहुन्छ, स्वास्थ्यका हाकिमहरू पनि हुनुहुन्छ, अरू अरू चाहिँ टेक्निकल मान्छेहरू पनि हुनुहुन्छ। नगरपालिकाको आवधिक मार्ग दिशा निर्धारण गरी सो प्राप्तिका लागि वार्षिक बजेटलाई निर्देशन गर्न, आर्थिक विकास मार्फत समृद्धि हासिल गर्ने हिसाबका लागि लिग्रीकोट, कोटगढी, तालपोखरी लगायतका क्षेत्रको दीर्घकालीन उपयोग गर्नका लागि कृषि विकासको सम्भावना, व्यवसाय खेतीको लागि आवश्यक व्यवस्था, भूपयोग योजना बनाउन, सम्भावित औद्योगिक क्षेत्र स्थापना, औद्योगिक विकास तथा सम्बन्धित दीर्घकालीन योजना बनाउनका लागि हामीले गत वर्षको नगरसभाबाट पनि पालुङटारमा औद्योगिक क्षेत्र बनाउन सकिन्छ भन्ने केही कुराहरू गरेका छौँ। त्यही कुरालाई गरेर आज हामीले औद्योगिक क्षेत्रको बारेमा प्रेजेन्टेसन गर्नलाई औद्योगिक विकास लिमिटेडका चाहिँ साथीहरूलाई पनि बोलाएका छौँ। गुणस्तरीय व्यावसायिक शिक्षा प्रणाली, सहज पहुँच र प्राविधिक शिक्षामा जोड दिन, सामुदायिक निजी शिक्षाको सन्तुलन गरी कृषि क्याम्पस, प्राविधिक शिक्षालयहरूको विकास गर्न, समुदायमा आधारित एसेसिबल, एफोर्डेबल र एडिक्वेट 3 स्वास्थ्य नीति तयार गर्नका लागि दीर्घकालीन सहरी पूर्वाधार विकासको रणनीति, सडक, खानेपानी, पुल, वातावरण संरक्षण, सरसफाइ आदिका लागि व्यापार तथा बजार व्यवस्थापन, सहकारी विकास, निजी क्षेत्र विकास, एकीकृत सम्पत्ति कर आधारित दिगो आत्मनिर्भर योग्य कर प्रणालीका लागि IT base सहरी सेवाको व्यवस्थापन, सेवा प्रभावकारिता, संस्थागत क्षमता विकास, भर्चुअल अफिस कन्सेप्ट, चुहावट र अनियमितता नियन्त्रण गरी प्रणाली सिद्धान्तको विकासमा जोड दिनका लागि। र मैले यसमा तपाईँहरूलाई अर्को चाहिँ यो केही टेबलहरू पनि बनाएको छु। यो पालुङटारको जनसङ्ख्या तपाईँहरूले हेर्नुभयो भने सबभन्दा बढी चाहिँ पपुलेसनको आधारमा 60 वर्षभन्दा माथि, 15 वर्षदेखि 59 वर्ष, 14 वर्षभन्दा मुनितिरका मान्छेहरूलाई हामीले केही कुरा गरेका छौँ। एउटा हेर्नुभयो भने 15देखि 60 वर्षका मान्छेहरूको बाहुल्यता छ हाम्रो नगरपालिकामा। यसलाई पनि यो चाहिँ के हो भने यसलाई घर पर मजदुर रूपमा चाहिँ प्रयोग गर्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। पालुङटार नगरपालिकाको जग्गाको प्याटर्न कस्तो छ भने यो चाहिँ यसमा भएका मेजर नदीहरू चाहिँ भनेको मर्स्याङ्दी खोला हो, चेपे खोला हो, दरौदी खोला, भुसुन्डे खोला, बोरे खोला, बडहरे खोला, खार खोला, चुक्ती खोला लगायतका खोलाहरू छन्। यसमा चाहिँ एग्रिकल्चरल ल्यान्ड चाहिँ अलि बढी छ, तपाईँको 40.83% छ। त्यस्तै चाहिँ पास्चर ल्यान्ड चाहिँ 32 के जङ्गल चाहिँ 31.35% छ। त्यस्तै ब्यारन ल्यान्ड छ। यो चाहिँ जग्गा हामी कहाँ कस्तो किसिमको जग्गा छ यो जग्गालाई हेरेर पनि केही योजनाहरू गर्न सक्छौँ। अब टाइप अफ हाउसको कुरा गऱ्यौँ हामीले, हामी कहाँ कस्तो किसिमको घरहरू छन् भने हामी कहाँ चाहिँ वार्ड नम्बर 1 देखि 10 नम्बरसम्म तपाईँले हेर्नुभयो भने टेम्पोररी रुफ भएका घरहरूको सङ्ख्या बाहुल्य सङ्ख्या चाहिँ बढी छ र आरसिसी घर भएको सङ्ख्या चाहिँ पालुङटारको वार्ड नम्बर 5 अलिकति धनी छ। तपाईँहरूले चाहिँ हेर्नुभयो भने 546वटा आरसिसी घर छन् र अरू सबैभन्दा कम चाहिँ वार्ड नम्बर चाहिँ 1मा छ, त्यसपछि 10मा छ। यस्तो किसिमको चाहिँ प्रत्युत्तर छ। यसलाई पनि एकचोटि यसले चाहिँ छ। यो चाहिँ नगरपालिकाभित्र हामीसँग महिला समूह 39वटा दर्ता भएका छन्। यदि दर्ता हुन बाँकी छ भने पनि आउन पार्नुभयो। अर्को अब हामी वास्तवमा पालुङटार नगरपालिकामा व्यवसाय दर्ताको हिसाबले हेर्दाखेरि हामी साह्रै कमजोर छौँ, साह्रै कमजोर छौँ। हामीले गत वर्ष असारदेखि सुरु गऱ्यौँ, अहिलेसम्म 67वटा छ। मलाई लाग्छ यो वर्ष हामी धन्य धन्य हजारको हाराहारीमा पुग्छौँ। जो साथीहरू व्यापारको दायरामा आउनुभएको छैन उहाँलाई दायरामा ल्याउने कुरा पनि हो।
र यो वडा वाइज क्षेत्रफलको हिसाबले कुरा गरेका छौँ र कार्यालय रहेको हाम्रो वडा अफिस रहेको कुराहरूको कुरा गरेका छौँ।
अर्को कुरा गर्नु सम्मान पत्र बनाउने, ड्राफ्ट बनाइदिनु।
हाम्रो क्षेत्रफल र उतापट्टि साइडमा चाहिँ वडा अफिसहरू हो।
अर्को कुरा गर्नु,
यो सरकारी कार्यालयहरू हामीसँग इलाका प्रहरी कार्यालय, प्रहरी चौकी रातोमाटे, इलाका वन कार्यालय, कृषि सेवा केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र 4वटा, सरकारी अस्पताल एउटा, आयुर्वेद अस्पताल एउटा, बर्थिङ सेन्टर एउटा, पशु सेवा केन्द्र एउटा।
अरू दिइसक्यो अरे। के हो ड्राफ्ट बनाइदिनु? अभिले जान्दैन अहिले भाषा, ड्राफ्ट बनाइदिनु।
यो हामीसँग भएका क्याम्पसहरू स्नातक तहको क्याम्पस एउटा, गोर्खा पोलिटेक्निक क्याम्पस एउटा छ, माध्यमिक विद्यालयको चाहिँ स्कुलहरू 13वटा छन्, आधारभूत 6वटा र आधारभूत प्रावि 25वटा, बाल कक्षा इसिडी 36वटा, शिक्षक सङ्ख्या 308, विद्यार्थी सङ्ख्या 3986।
तपाईँको चाहिँ सम्मान पत्र, सम्मान पत्र।
जम्मा यो स्कुल चाहिँ हामीले दुईवटा मात्रै देखाएका छौँ, अलिकति देखाउनु हुने खालको हो कि जस्तो लागेर। एउटा चाहिँ नि हाम्रो पोलिटेक्निक स्कुल छ र अर्को चाहिँ भवानीको नयाँ भर्खरै बन्दै कम्प्लिट स्टेजमा ह्यान्डओभर भइ नसकेको अवस्थाको बिल्डिङ छ। र हामीसँग भएका चाहिँ यो पर्यटकीय र धार्मिक स्थलका ठाउँहरू छन्। अकला मन्दिर होला, लिगलिकोट, लगाङकाली, अन्नपूर्ण मन्दिर, बनकाली, तालपोखरी, च्याङलिङ महादेव मन्दिर, धारापानी यो मन्दिर, लाजीकोट, यो चाहिँ भुलभुले खार हो, यो चाहिँ यो तातो पानी हो, यो चाहिँ अन्नपूर्ण मन्दिर हो। यो चाहिँ अब पालुङटारमा कृषि क्षेत्रको हिसाबले हामीले केही कुराहरू गरेका छौँ। गत वर्षको चाहिँ नगरसभामा पनि वार्ड नम्बर 6, 7, 8 चाहिँ च्याङलीमा अत्यन्तै चाहिँ लिची को उत्पादन हुने भएको हुनाले हामीले यसलाई लिची र केरा को रूपमा चाहिँ पकेट क्षेत्रको रूपमा डेभलप गर्नुपर्छ भनेका छौँ। यो वर्ष चाहिँ लिची गत वर्ष जस्तो हामीले बिक्री गर्न सकेनौँ। पोहोर करिब करिब 5 करोड रुपियाँ बराबरको लिची हामी कहाँबाट निर्यात भएको थियो। अहिले चाहिँ असिनाको कारणले गर्दाखेरि 2 करोडभन्दा माथि जाला जस्तो देखिएको छैन अहिलेसम्मको डाटा अनुसार। अब कृषि तथा पशुपालनका धेरै सम्भावनाहरू छन्, सम्म टारहरू छन्, अलिकति पहाडिलो घाम लाग्ने एरियाहरू छन्, बाख्रा पालन पशुपालन गर्ने हिसाबले छ। हामीले चाहिँ यो मिल्क कोरिडोर र अर्ग्यानिक क्षेत्रको रूपमा पनि केही एरियाहरू डिफाइन गरेका छौँ। यो चाहिँ यो यहीँ पालुङटारमा एकजना साथीले चाहिँ गर्नुभएको चाहिँ अर्ग्यानिक कृषि फार्म हो। र हामीसँग दर्ता भएका पशुका कुराहरू, बाख्रा फार्म जम्मा 25वटा दर्ता भएको छ, बङ्गुर फार्म 13वटा, कुखुरा फार्म जम्मा 5वटा, धेरै छन् कुखुरा फार्म तर आधिकारिक रूपमा दर्ता भएको स्थिति छैन। गाई भैँसी फार्म 12वटा, एउटा राष्ट्रिय स्तरको, र पशुपालन समूह 11वटा। यो ताल पोखरी अघि नै हामीले भन्ने गरेको ताल पोखरी हो। यसबाट यो देखिने दृश्य चाहिँ अलिकति रमाइलो र राम्रो पनि छ। यो चाहिँ हामीले चाहिँ पालुङटार नगरपालिकाभित्र गत वर्ष हामीले सौर सडक बत्ती जम्मा 62वटा, एकदम थोरै हामी विकासको पाइला सार्ने मुडमा छौँ र पार्क निर्माण गर्ने कुरामा लिगलिकोट, हर्मीकोट, कामधेनु लगायतका ठाउँहरूमा काम गरिराखेका छौँ, पोखरी निर्माणका कामहरू गरिराखेका छौँ र यो बायोग्यास जडान गर्ने कुराहरू पनि भइराखेका छन्। वातावरणीय चाल योजनाहरू, नगर ऊर्जा योजना चाहिँ हामीले एपिसीसँग मिलेर एउटा चाहिँ एनर्जी प्लान तयार गरिसकेका छौँ। प्रस्तावित फोहोर व्यवस्थापन साइटको चाहिँ आइई गरिरहेको अवस्था छ। यो हरित नगरको रूपमा निर्माण गर्नका लागि कम्तीमा एक घर दुई बिरुवा कार्यक्रम सञ्चालन गर्नुपर्छ, सञ्चालन गर्नका लागि लागिरहेका छौँ। नगरपालिकालाई प्लास्टिक मुक्त घोषणा गर्ने योजना छ। यो चाहिँ हाम्रो निर्माणमा चाहिँ जनसहभागिताका कुराहरू हुन्, यो बाटो बन्दै गरेका। र पालुङटार नगरपालिकाको चाहिँ कालो पत्रे सडक भनेको जम्मा 19 किलोमिटर छ र ग्राभेल सडक जम्मा 31 किलोमिटर छ र कच्ची सडक चाहिँ 474 किलोमिटर छ र हामीसँग 524 किलोमिटर चाहिँ रोडको सञ्जाल छ। र हाम्रो जङ्गलहरू चाहिँ 71वटा सामुदायिक वन छन् र जसमा चाहिँ पाइने अब यो चाहिँ विभिन्न किसिमका जन्तु जनावरहरू पनि पाइन्छन्। पाटे बाघ, निगाले बाघ, मृग, खरायो, स्याल, यो बाँदर, यो लगायतका चराचुरुङ्गीहरू, काली, के भन्छ वनकुखुरा लगायतका धेरै चाहिँ पाइन्छ। यो चराचुरुङ्गीको हिसाबले सम्पन्न ठाउँ पनि हो यो। र अन्तमा मेरो चाहिँ खास अहिलेलाई मैले यति गरेँ। यो चाहिँ मैले यो कोटगढीको चाहिँ फोटो राखेको हुँ। यो चाहिँ हाम्रो एउटा पुरानो चाहिँ यो मन्दिर, कालिकाको मन्दिर पनि हो। र अहिले मैले यति कुरा गरेँ र अन्तमा तपाईँहरूसँग फेरि हाम्रा अरू सिनियर सरहरूको कुरा पनि सुन्नेछौँ भन्ने कामना गर्छु। धन्यवाद।
Kirti Kusum sir, doctor Kirti Kusum Joshi sir.